नमस्ते है सबैजनालाई। र अहिले चाहिँ म चाहिँ यहाँनिर सिमरिङ धोबीखोला मुनि आइरहेको छु है। र अहिले तपाईँहरूले हाम्रो गाउँको बाटोको स्थिति चाहिँ देख्नु परिरहेको छ यहाँनिर यस्तो छ है। र यहाँ चाहिँ अहिले सबैजना मिलेर सोसियल गर्दैछौँ हामी। तर यति साह्रो स्थिति खराब छ, तपाईँहरूले यहाँ बाटो चाहिँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है, बाटो चाहिँ यहाँ तलैदेखि नै बिग्रेको छ है। र सिमरिङको लिङ्क रोड चाहिँ यहाँ माथि पर्छ है। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ प्यारापेटहरू। अन्त यहाँदेखिको ठिक्क मुनि चाहिँ हाम्रो माल्ट्रो गोदामतिर जाने बाटोको स्थिति चाहिँ यस्तो भएको छ। यहाँनिर तपाईँले देख्नुहुँदैछ है। यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो के भन्ने यसलाई, बगर जस्तो भएको छ है रोड चाहिँ। रोड त भनिँदैन यसलाई। अन्त यहाँनिर इचोना दाले चाहिँ ल्याएर उयो आएको छ। यहाँनिर इचोना दाले पनि भन्नुहुँदैछ है।
बिहान गाडी नचढेको भए कि?
हजुर त।
1 घन्टा बादमा चढेको गाडी।
हजुर, यो ढुङ्गा चाहिँ तपाईँले छाप्नु भएको है त सबै?
मैले बिहान जाँदा छापेको होइन।
हजुर।
अहिले बेलुका फर्किँदा तिमीहरू पनि सोसियल गरेर आएको रहेछ।
हजुर।
शिवखोला गएको थियो, बजरी निकालेर है।
हजुर त, हामी पनि रोडको लागि।
मैले अब यहाँनिर पनि लाउनु पर्छ भनेर चाहिँ।
हजुर, हजुर।
सबैलाई केटाहरूलाई भनेर चाहिँ लगाएको, यहाँनिर लागि परेको छ सबै आफ्नो बाटोको लागि है।
हजुर।
धेरै धेरै धन्यवाद। अरूले हेरिदिनेले पनि यो भिडियोहरू सेयर गरिदिनु है।
हजुर।
हाम्रो त यस्तो स्थिति छ, दुख बिमारी भयो भने त बाटोमै मर्छ।
तपाईँहरूले देख्नु भइरहेको छ त है, बाटो चाहिँ अब यति साह्रो स्थिति छ है। यहाँ हेर्नुहोस् न, ढुङ्गा चाहिँ अब हामीले ल्याएर आफै बनाउँदैछौँ है। तर यहाँ चाहिँ अब बाटो त के भन्नु है, दुख बिमारी भयो भने चाहिँ अब साह्रै नै पर्छ है। यहाँनिर दादाले पनि हेल्प गर्नु गइरहेको छ। हामी चाहिँ अब भर्खर बलुवा निकालेर आएको है। अन्त यहाँनिर माथि हेर्नुहोस् न, टर्निङमा यहाँ हेर्नुहोस् न, यस्तो छ है बाटो चाहिँ। अब यहाँ चाहिँ बाटो के भन्नु, आज बगरै भएको छ है। यहाँनिर यहाँ माथिबाट आएको पानी चाहिँ डल्लै पस्छ नि त रोडमा। हेर्नुहोस् न, यो ओह्रालो, यहाँबाट ओह्रालो चाहिँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है। आम्मामा, यहाँ हेर्नुहोस् सबै यहाँनिर चाहिँ अहिले बनाइसक्दैछ। अब यो रोडको लागि चाहिँ कसैले यसो राम्रोसँगले हेरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो हाम्रो गाउँको लागि पनि, गोदामधुरालाई पनि। जतिजनाले पनि हेर्नुहुन्छ है मेरो भिडियो, सबैले सेयर गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् है हाम्रो गाउँलाई पनि, केही राम्रो होस् रोड चाहिँ भन्ने आशा राख्छु म पनि। र यति भन्दै सबैलाई धन्यवाद है।